मङ्गोल नेसनल अर्गनाइजेसन यहाँ प्रान्त नम्बर 1 र जिल्ला सभाबाट धेरै नै साथीहरू यहाँ आउनुभएको छ। उहाँहरूसँग हामी किन यो निर्वाचन आयोग समक्ष उहाँहरू आउनुभएछ केही कुरा हामी उहाँसँग लिनेछौँ, छलफल गर्नेछौँ। र सर्वप्रथम त यहाँ हामीसँग केही कुरा बुझ्नका लागि, केही कुरा जानकारी दिनका लागि मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा मोरङका अध्यक्ष बिकेन बान्तावा राईजी हुनुहुन्छ। उहाँलाई यस च्यानलमा स्वागत गरौँ। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, नमस्कार, जय मङ्गोल।
यस आज तपाईँहरू सम्पूर्ण टोली नै भएर मङ्गोल नेसनल अर्गनाइजेसनको प्रान्तदेखि लिएर जिल्ला सभाको यहाँ साथीहरू निर्वाचन आयोग कार्यालयसम्म यहाँ उपस्थित हुनुभएछ। प्रदेश नम्बर 1 को कार्यालयमा विशेष काम चाहिँ के के कारणले गर्दा यहाँसम्म यत्रो टोली तपाईँहरू भएर यहाँ निर्वाचन आयोगसम्म आउनु पर्यो तपाईँहरूलाई?
धन्यवाद छ प्रश्नको लागि। हामी यस प्रदेश निर्वाचन आयोगको कार्यालयमा आज आउँदै गरेको वैशाख 30 गते आसन्न स्थानीय तहको निर्वाचन को लागि हाम्रो सङ्गठनको तर्फबाट, मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चुनाव लड्ने क्रममा सङ्गठनको चुनाव चिन्ह जुन निर्वाचन आयोगले प्रदान गरेको थियो त्यो चाहिँ विविध ऐन लागू गरेर नदिने, दिन नसक्ने भन्ने कुरा आइरहेको कारणले त्यो कुरा प्राप्त गर्न सकिन्छ कि सकिँदैन, प्राप्त गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू बुझ्नको लागि र सङ्गठनको तर्फबाट, प्रदेश तथा जिल्ला सभाको तर्फबाट यहाँ प्रदेश निर्वाचन आयोगको कार्यालयमा प्रमुख निर्वाचन आयुक्त समक्ष एउटा ज्ञापन पत्र पेश गर्नको लागि यहाँ हामी उपस्थित भएका हौँ।
तपाईँले अघि भन्नुभयो होइन कि निर्वाचन आयोगको चुनाव चिन्ह हाम्रो कुखुराको भाले पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा गर्नुभयो होइन। निर्वाचन आयुक्त समक्ष यो कुरा राख्दाखेरि चाहिँ कस्तो खालको प्रतिक्रिया उहाँले दिनुभयो?
मोटामोटी हामीले प्रदेश निर्वाचन आयुक्त लेवन काश्यप अधिकारीज्यूको मुखारबिन्दबाट लगभग लगभग अबको यस निर्वाचनमा चुनाव चिन्ह प्रदान गर्नको लागि त्यति सम्भावना देखिँदैन, कमै सम्भावना देखिन्छ। तर पनि तपाईँहरूको तर्फबाट प्रयास गर्नुहोला। सम्बन्धित निकायहरू पनि छन् होइन, केन्द्रीय निर्वाचन आयोगको कार्यालय छ, त्यहाँबाट जुन कुराहरू आउँछ त्यो लागू गर्न मात्र हामीले सक्छौँ र हामी पनि यहाँबाट चाहिँ धेरै हदसम्म तपाईँहरूको आवाजलाई हामी माथिसम्म पुर्याउन प्रयास गर्नेछौँ। हामी पनि सकारात्मक छौँ। त्यसको लागि हामी पनि यहाँ निर्वाचन प्रदेश आयोगको प्रमुख भएको हैसियतले हामी पनि यसमा चाहिँ दुखित छौँ र यो ऐन चाहिँ अलिकति पूर्वाग्रही, अलिकति विभेद भएको हामीले पनि बुझेका छौँ। त्यस कुरामा चाहिँ हामी सम्बन्धित निकायमा यो आवाजहरू चाहिँ आजकै मितिमा पुर्याउँछौँ भनेर चाहिँ उहाँले चाहिँ प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
तपाईँहरू त अब एउटा वैचारिक लडाइँ लडिरहेको सङ्गठन होइन, यदि तपाईँहरूलाई निर्वाचन आयोगद्वारा जुन कुखुराको भाले चुनाव चिन्ह प्रदान भएन भने तपाईँहरू के हतियार उठाउनुहुन्छ त?
यो यहाँले भनिहाल्नुभयो, मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अब सैद्धान्तिक र वैचारिक रूपले लड्ने भएको कारणले, जनताको मतलाई नै कदर गर्ने भएको कारणले हतियार यो सङ्गठनले उठाउने छैन। तथापि पनि हामीले चाहिँ सकेसम्म हामी सर्वोच्च अदालत को ढोका ढकढक्याउने र अन्य अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन संस्था होइन, कूटनीतिक नियोग, युएनसम्म हामीले चाहिँ यो कुराहरू चाहिँ पुर्याउने, राख्ने भन्ने चाहिँ हाम्रो प्रोसेस चलिराखेको छ, भइराखेको छ।
तपाईँले भन्नुभयो होइन, यही कुरालाई म जोड्न चाहेँ। जस्तै तपाईँहरूले अब सर्वोच्च अदालतको न्याय ढकढकाउने होइन, अनि युएनओ अन्तर्राष्ट्रिय जगतसम्म पनि मानव अधिकारसँग सम्बन्ध पनि हामी यो के अरे हामी यो अभियान जारी राख्नेछौँ, हामी हाम्रो कदम चाल्नेछौँ भन्नुभयो। यदि ती माथिल्लो ओहदा, माथिल्लो निकायसम्म जाँदा पनि तपाईँहरूलाई होइन चुनाव चिन्ह प्रदान गरिएन भने चाहिँ तपाईँहरू कसरी चाहिँ के अरे कसरी चुनावमा जानुहुन्छ, तपाईँ कसरी लड्नुहुन्छ त तपाईँहरू?
यस विषयमा चाहिँ अब म मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा जिल्ला स्तरको होइन
हजुर,
कार्यकर्ता भएको कारणले गर्दाखेरि त्यो अन्तिम चरणको अन्तिम विकल्पको खोजी चाहिँ केन्द्रीय सभाले तय गर्ने कुरा म यहाँलाई राख्न चाहन्छु।
जनता समक्ष चाहिँ अब अन्तिममा यस मिडिया मार्फत होइन के कुरा चाहिँ तपाईँ राख्न चाहनुहुन्छ? अब तपाईँहरूले त निर्वाचन, अब तपाईँहरूको त चुनाव चिन्ह पाउने नपाउनेमा दोधारमा हुनुहुन्छ होइन, जनता त अहिले यतिखेर अत्तालिरहेको छ। यस मिडिया मार्फत चाहिँ तपाईँले कस्तो सान्त्वना दिन चाहनुहुन्छ जनताहरूलाई चाहिँ?
जुन नेपाल सरकार होइन द्वारा अथवा जुन मन्त्री परिषद तथा संसदबाट जुन खालको एउटा पूर्वाग्रही ढङ्गको ऐन निर्वाचन सम्बन्धी निर्वाचन दल सम्बन्धी ऐन ल्यायो, 2073मा जारी गरेको दफा 26 को उपदफा 6 लागू गरेर लोकतन्त्रको एक खालको चाहिँ चरम उल्लङ्घन गरेको छ। यसप्रति हाम्रो घोर आपत्ति र विरोध छ र जनताहरूलाई हामी यो अहिले देखिएका कथित राष्ट्रिय राजनीतिक दलहरूको बारेमा हामी जनताहरूलाई एकदमै सुसूचित गर्नेछौँ। यहाँनिर निरङ्कुश तरिकाले तानाशाही होइन रूपले चाहिँ अहिले पनि राजनीतिक दलहरू र राज्यले चाहिँ यहाँ विभेद गरेको, अन्य साना भन्ने दलहरूलाई चाहिँ थिचोमिचो गरेको यो अवस्था, यो परिस्थिति जनताहरूलाई हामीले चाहिँ अब आज भोलिको मितिबाट सूचना गर्नेछौँ, सूचित गर्नेछौँ र जनताको जुन एक खालको मौलिक हकलाई कुण्ठित गर्ने, बालिग भइसकेको संवैधानिक र लोकतान्त्रिक अधिकार जुन जनताले आफूले चाहेको दल छनौट गर्नु पाउनुपर्ने र आफूले छानेको दलको चुनाव चिन्हमा भोट दिन पाउने जुन लोकतान्त्रिक अधिकार र संवैधानिक अधिकारमाथि धावा बोल्ने र यसलाई कुठाराघात गर्ने जुन कुचेष्टा गरेको छ त्यसप्रति हामी घोर आपत्ति जनाउँदै जनताहरूलाई चाहिँ अब अझै राजनीतिक रूपले सचेत र चेतनशील बनाउने प्रयासमा हामी अब जुट्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु।